नमस्कार नारायण। गायत्री ज्योतिष तथा वास्तु परामर्श केन्द्रद्वारा सञ्चालित अनलाइन प्रशिक्षणहरूमध्ये यहाँहरूले 81औँ ग्रुपमा रहेर अनलाइन प्रशिक्षण 3 महिने कर्मकाण्डको सम्पन्न गर्नुभएको छ। आज हामी 3 महिनापछि 3 महिने प्रशिक्षण कस्तो रह्यो भन्ने यहाँहरूका उपलब्धि र अनुभवको बारेमा समीक्षा गर्ने प्रयास गर्दैछौँ। यहाँहरूले आफ्नो नाम, ठेगाना र सम्भव हुन्छ भने आफ्नो कार्यक्षेत्र पनि सहित यहाँहरूलाई चाहिँ यो प्रशिक्षण चाहिँ कस्तो लाग्यो त, त्यसमा केन्द्रित भएर यहाँले खोज्नुभएको जति उपलब्धि, अब हुन त अथाह छन् यी विषय, वर्षौँ पढ्दा पनि सकिँदैन, ती आफ्ना ठाउँमा रहे, तर 3 महिनामा उपलब्धि जति हासिल भयो त्यो चाहिँ यहाँहरूलाई कतिको पर्याप्त रहन सक्यो या सकेन होइन, आफ्ना अनुभव चाहिँ राखिदिनु हुनको लागि मैले यहाँहरूलाई अनुरोध गर्दछु। यहाँले आफ्नो परिचयसहित यहाँ राखिदिनु होला। मैले सबैभन्दा पहिला तोया पोखरेल गुरुलाई अनुरोध गरेँ, यहाँले आफ्नो परिचयसहित आफ्नो अनुभव राखिदिनुहोस्।
धन्यवाद, नमस्कार गुरुदेवलाई, सबै साथी हाम्रा सबै गुरुहरूलाई पनि नमस्कार। यो अनुभवको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ अब म परिचयबाट सुरु गर्छु। नमस्कार, मेरो नाम तोया पोखरेल, ठेगाना मधेस प्रदेश सप्तरी जिल्ला सुरुङ्गा नगरपालिका वडा नम्बर 2 र मधेस प्रदेशबाट म एक्लो नै छु यो ग्रुपमा। र अनुभवको कुरा गर्नुपर्दा एकदमै अब सुरुमा त गुरुले भन्नुभएको जस्तै यो कर्मकाण्डको कक्षा चाहिँ कस्तो होला अथवा यो संस्कृतको स पनि उच्चारण गर्न नजान्ने मान्छेले चाहिँ अब यो कसरी गर्न सकेला भनेर थोरै दुविधा पनि थियो। र त्यो दुविधाको बावजुद पनि होइन, गुरुसँग मैले सल्लाह पनि गरेँ फोन सम्पर्क गरेरै, होइन यो चाहिँ तपाईँहरू जस्तै जिरोबाटै सुरु गर्नेहरूकै लागि हो, बेसिक लेभलकै हो भन्नुभएपछि मैले चाहिँ जोइन गरेको थिएँ। र त्यो सोचे भन्दा पनि एकदमै उपलब्धिपूर्ण रह्यो यो 3 महिनाको कक्षा चाहिँ। अनलाइन कक्षामा पनि अब हामी 81औँ ग्रुप भएको कारणले गर्दाखेरि पनि गुरुबाट पनि धेरै यो अनलाइनको अनुभवबाट खारिएर आउनु भएको जस्तो लाग्यो मलाई। यो भिडियो चाहिँ अन गर्नुपर्ने जुन हाम्रो बाध्यता थियो नि, त्यसले गर्दाखेरि पनि हाम्रो क्लास चाहिँ एकदमै प्रभावकारी भयो कि त्यो अन गरिसकेपछि त्यहाँ हेर्नै पर्ने, सुन्नै पर्ने, अनि प्रत्येक दिन चाहिँ अब त्यो हेरेर चाहिँ हामीले त्यो सुनाउनु पर्ने जुन होमवर्कहरू थियो, त्यसले गर्दाखेरि एकदमै उपलब्धिपूर्ण रह्यो। र मुख्य रूपमा चाहिँ यो वेदको मन्त्रको उच्चारण कसरी गर्ने भन्ने चाहिँ ठुलो कौतूहलता थियो ममा। त्यस कारणले गर्दाखेरि त्यसमा चाहिँ मैले ठुलो उपलब्धि चाहिँ त्यो ठानेको छु गुरुदेव, यो वेदको मन्त्र ह्रस्व दीर्घ कसरी उच्चारण गर्ने भन्ने कुरा सिक्न पाएको छु। अब त्यसलाई अभ्यास चाहिँ हाम्रो यो बिचमा हामीले नै अब दिन सकेनौँ भनौँ न। अब म चाहिँ अब पेसाले ब्याङ्कर, ब्याङ्कमा काम गर्ने चाहिँ अब 8 बजे 9 बजेसम्म पनि अफिसमै हुनुपर्ने अवस्था, लगभग 8 घन्टाको ड्युटी भए पनि व्यवहारमा चाहिँ त्यो 10 घन्टा 12 घन्टाको ड्युटी हुने कारणले गर्दाखेरि त्यति टाइम दिन नसके पनि अब चाहिँ फुर्सदको बेलामा चाहिँ हाम्रो त्यो भिडियो हेरेर र त्यो ह्रस्व दीर्घको कुराहरू चाहिँ सम्झेर म अगाडि बढ्छु भन्ने एकदमै उसमा प्रयत्नमा रहनेछु। र यो कर्मकाण्ड भनेको चाहिँ अब गुरुले भन्नुभएको जस्तै अब यो एकैचोटिमा सबै सिकेर सिकिने पनि होइन रहेछ। यसलाई चाहिँ जति आफूले खारिँदै लगो, जति मेहनत गरो भन्ने कुराहरू पनि मुख्य रूपमा आउने रहेछ। र सुरु गर्नकै लागि चाहिँ हामीले गुरुहरूको पनि पछि लाग्नुपर्ने अवस्था पनि देखेँ मैले। दुई चार ठाउँमा 8-10 ठाउँमा चाहिँ गएर हेरेर त्यसरी चाहिँ व्यवहारिक रूप पाटोहरू पनि केलाउनु पर्ने देखेको छु। र यो प्रशिक्षणको कुरो गर्दाखेरि चाहिँ असाध्यै राम्रो, एकदमै प्रभावकारी, नसिक्नेलाई चाहिँ एकदमै यो गल्ती चाहिँ प्रत्येक शब्द शब्दमा गल्ती औँल्याइदिनु भएर चाहिँ यो सिक्ने मौका जुन हामीले पाएका छौँ, मैले पनि पाएँ, त्यसमा म चाहिँ एकदमै आभारी छु र म पूर्ण रूपमा सन्तुष्ट छु। अब यसलाई मार्किङै गर्दाखेरि चाहिँ अब 101 दिन मिल्ने भए 100मा 101 दिन्छु म चाहिँ गुरुदेव। हस्, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद छ तोया पोखरेल गुरुलाई। यहाँले आफ्नो यो प्रशिक्षणको अनुभव राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। दिपक अर्याल गुरु, यहाँले के हतार भएको कारणले कि हात उठाउनु भएको छ, यहाँलाई अनुरोध गरेँ मैले, यहाँले आफ्नो अनुभव राखिदिनुहोस् न।
धेरै धेरै धन्यवाद हाम्रो गायत्री ज्योतिष तथा वास्तु परामर्श केन्द्रका हाम्रा प्रमुख व्यक्तित्व हुनुहुन्छ आदरणीय श्रद्धेय गुरुदेव बलराम खकुरेल गुरु लगायत अन्य हाम्रो गुरुदेवहरूलाई हार्दिक नमन गर्न चाहन्छु। मेरो नाम दीपक अर्याल, जन्मघर मालिका 4 गुल्मी, हाल अहिले बुटवल छ। विगत लामो समयदेखि म आफ्नो मोबाइल व्यवसायमा लागिरहेको छु। सँगसँगै कर्मकाण्ड भनेको कुरा हामी मान्छे जब जन्मन्छ, जन्मदादेखि मान्छे नमरुन्जेल अथवा मरिसके पछाडि पनि यो प्रक्रिया हामीले जान्नुपर्ने देखिन्छ। किन भन्दा यो कर्म नगरेसम्म हरेक कुराहरू न त चोखिन्छ न त चाहिँ हरेक प्रक्रियालाई पुरा गर्न सकिन्छ। यस्तो कर्मकाण्ड हामीले पढिरहेका छौँ। हामी आफ्नो आफ्नो कार्य व्यस्तताको बावजुद पनि हामी समय मिलाएर हाम्रो गुरुदेवसँग, श्रद्धेय गुरुदेवसँग यस्तो सिक्न पायौँ। मलाई लाग्थ्यो अनलाइनबाट यति धेरै यति छोटो समयमा सिकिन्छ भन्ने कुराहरू। हामी वेदको सार तत्त्व कसरी उच्चारण गर्ने, न त हामी गुरुकुलमा पढ्यौँ, न त बाहिर कुनै गुरुसँग अध्ययन गऱ्यौँ। यो अध्ययन गर्नको लागि हामीले ह्रस्व र दीर्घ, किनकि पढ्न त ठिक छ, नर्मल्ली नेपाली भाषा त हामीले पढ्न सिकेका हुन्छौँ, तर वेदलाई सही तरिकाले उच्चारण कसरी गर्ने भन्ने कुरा हामीलाई ज्ञान थिएन। त्यो कुराहरू एकदमै समयमै टाइमको एकदमै भेल्यु दिएर अनि कुन ठाउँमा हामीले चाहिँ सुधार गर्ने कुरा पर्ने कुराहरू छन्, हरेक कुराहरूलाई एकदमै गुरुले सच्याइदिनु भयो। हामीलाई अगाडि बढ्नको लागि धेरै हौसला दिनुभयो, एउटा मार्गदर्शन सही बाटो मिलाइदिनु भयो। यसमा एकदमै आभारी छौँ। हामी छोटो समयमा गुरुले भनिसक्नु भएको छ, यो सार के अरे पढ्नको लागि त धेरै हामी एउटा कुनै समुद्रभित्र गइरहेका हुन्छौँ। समुद्रबाट हामीले कति ज्ञान आर्जन गर्न सक्छौँ, कति पानी हामीले लिन सक्छौँ, हामीले कत्रो भाँडो लिएर गएका छौँ, त्यो हामीमा आफूमा भर पर्ने कुराहरू हुनसक्छ। छोटो समयमा हामीले सिक्ने हरेक पूजा प्रक्रियाहरू, किनकि पाठ गर्नको लागि त ठिकै छ, सो अध्ययनलाई पनि गर्न सकिन्छ, तर पूजा विधि भनेको एकदमै प्रक्रियागत तरिकाबाटै गर्नुपर्ने हुन्छ अनि मात्र सफल हुनसक्छ। तर छोटो समयमा हामीले यति धेरै सिक्यौँ कि जुन वेद अथवा पढ्न त लामो समय लाग्छ, रुद्रीहरू पढ्ने कुराहरू त लामो समय लाग्न सक्छ, तर हामीले अभ्यास गर्नुपर्ने हुन्छ। जति धेरै हामीले अभ्यास गर्छौँ त्यति नै हामी आफैमा पूर्णता रहने हो। त्यसले गर्दा पनि यो छोटो समयमा जुन तरिकाले सिकाउनु भयो गुरुले, सिकाउने शैली, उहाँको जुन भाषण गर्ने चाहिँ कला एकदमै सुमधुर छ। यसलाई जति पनि हामीले कुरा गरे पनि उहाँलाई भनेर पुग्ने छैन, किनकि धेरै राम्रो तरिकाले सिकाउनु भएको छ। अरू अभ्यास गर्ने, हामी अगाडि बढ्ने हाम्रो आफ्नो दायित्व रहने गर्दछ। हामी जति पनि गुरुहरू छौँ यसलाई अभ्यास गरौँ, अगाडि बढौँ, एउटा हामी भोलिको दिनमा एउटा कुशल एउटा पण्डितको नामबाट चाहिँ परिचित हुन सकौँ। त्यो कुराहरू हामी अभ्यास गर्दै गयौँ भने गर्नेछौँ। म योभन्दा अन्य क्लास गुरुको धेरै क्लासहरू छन्, ज्योतिष, कर्मकाण्ड, भागवत, वेद लगायत अन्य धेरै क्षेत्रहरूमा पनि गुरुले अध्ययन गराइराख्नु भएको छ। यसमध्ये मैले ज्योतिष पनि लिइसकेको छु। ज्योतिषको पनि हाम्रो हिजो समीक्षा सम्पन्न भइसकेको छ। समीक्षा कार्यक्रम कस्तो रह्यो भन्ने कुरा एकदमै फलदायी रह्यो। यो रह्यौँ, अझ हामी गुरुसँग जोडिनेछौँ, धेरै कुराहरू सिक्ने मेरो इच्छा छ। समय मिलाएर अन्य क्षेत्रहरूमा पनि जोडिने बाचा गर्दै यो समग्र हाम्रो 3 महिनाको कोर्स कति छिटो सिद्धियो। अहिले अब गुरुसँग जुन यसो दैनिक रूपमा हामी जोडिएका थियौँ त्यो अध्ययन गर्ने समय यो क्लास चाहिँ अब सिद्धिसकेको छ भन्दै धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो गुरुदेव लगायत सम्पूर्ण गुरुहरूमा। सफल आगामी दिनहरू एकदमै सफल रहन् भन्ने शुभकामना दिँदै बिदा हुन चाहन्छु। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद छ यहाँलाई, दीपक अर्याल गुरुलाई आफ्नो अनुभव राखिदिनु भएकोमा। यहाँहरूलाई कसैलाई छिट्टै केहीमा निस्किनु छ भनेदेखि यहाँहरूले हात उठाउनु भए पनि हुन्छ, अथवा कसैको सकिएपछि मलाई दिनुहोस् भनेर यहाँले आफ्नो कुरा राख्न पनि सक्नुहुन्छ होइन। यहाँलाई त्यस्तो अप्ठ्यारो छ भने भन्नु होला। मैले प्रकाश श्रेष्ठ गुरुलाई भने यसपछि प्रकाश श्रेष्ठ गुरु यहाँले पनि आफ्नो अनुभव राखिदिनुहोस् न।
गुरु नमस्कार, सबै मित्रहरूलाई नमस्कार। मैले चाहिँ गुरुसँग ज्योतिष पनि करिब करिब 2 वर्ष अगाडि सिकेकै हो, ज्यादै प्रभावित भएको थिएँ। खास म चाहिँ अहिले यहाँ काठमाडौँ सामाखुसीमा बस्छु र सोखको रूपमा चाहिँ म चाहिँ इनर्जी हिलिङमा प्र्याक्टिस गर्छु। अनि यो क्रममा कहिलेकाहीँ विभिन्न कुराहरू गर्नुपर्ने हुन्छ हामीले, तर प्रायः त हामी साबर मन्त्र युज गर्छौँ, केही चाहिँ तान्त्रिक चाहिँ सिम्बलहरू युज गर्छौँ। तर कहिलेकाहीँ चाहिँ अब त्यो क्लाइन्ट हेरिकन चाहिँ अब वैदिक मन्त्र पनि उच्चारण गर्नुपर्ने हुन्छ, अनि अलिकति केही पूजाका विधिहरू पनि अपनाउनु पर्ने हुन्छ। त्यो अवस्थामा चाहिँ अलिकति बुझौँ जिज्ञासुको रूपमा, कर्मकाण्ड त मेरो पेसा होइन, तर जिज्ञासुको रूपमा म आएको थिएँ। तर जिज्ञासुमा आउँदा आउँदै मैले चाहिँ सोचेभन्दा बढी पाएँ, किनभने कतिपय जुन मन्त्र हामी उच्चारण गर्छौँ हल्का चाहिँ अशुद्धि भएकै रहेछ, मैले पाएँ।
सुरुमा गुरुले सिकाउँदा त्यति दिनु भएन, त्यो मन्त्रको चाहिँ पुरै व्याख्या पनि गरिदिनु भएन, सायद अब त्यस्तै परे होला। अनि यो हाम्रो गुरुले सिकाउँदाखेरि मैले चाहिँ सँगसँगै त्यो मन्त्रको चाहिँ आफ्नै तरिकाले पनि मैले कतिपय मन्त्रहरू चाहिँ उल्टा गरेर पढेको थिएँ। यसले गर्दा चाहिँ मलाई लाग्छ धेरै निखारिने मौका मैले पाएको छु। र उहाँको जुन शैली छ, अब मलाई चाहिँ खालि 8 बजीतिरको मात्रै अलिकति क्लास मिल्ने हुनाले अनि अब अरू सायद अरू चिजहरू पनि म लिन्छु होला उहाँसँग। यो बेलामा चाहिँ अब ज्योतिष त लिएँ, सायद योभन्दा अब अलिकति एडभान्स टाइपको चाहिँ वास्तु ज्योतिष वा एस्ट्रो ज्योतिष त्यस्तो छ भने त्यो सायद म लिन्छु होला, किन उहाँको शैलीबाट ज्यादै प्रभावित छ, सोचेभन्दा बढी पाएँ मैले। अब मेरो चाहिँ अब कर्मकाण्ड त होइन, तर अब विविध पक्षहरू चाहिँ कहिलेकाहीँ चाहिँ आइपर्दो रहेछ, भन्नुपर्ने हुँदो रहेछ। अनि प्रायः जसो कहिलेकाहीँ म स्वर नाडी विधिबाट पनि चाहिँ क्लाइन्टको उपचार गर्ने बेलामा अलिकति मन्त्र चाहिँ मैले दिनुपर्ने हुन्छ, केही विधिहरू पनि दिनुपर्ने हुन्छ। यसलाई चाहिँ मलाई यो अहिले सरसँग चाहिँ अब गुरुसँग चाहिँ मैले पाएँ यो कर्मकाण्ड, यसले चाहिँ विधिगत रूपमा चाहिँ धेरै हेल्प गरेको छ। प्लस मन्त्रका केही विविध आयामहरू चाहिँ मलाई बुझ्ने मौका पनि दिनुभयो, त्यो पाएँ मैले। वास्तवमा भन्यो भने मैले त सोचेभन्दा बढी नै पाएँ, ढुङ्गा देउता भेटा जस्तै भएको छ मलाई त। यसको लागि म ज्यादै नै आभारी छु गुरुप्रति र अरू साथीहरू अब आफ्नो लाइनमा लाग्नुहोस्, उहाँहरूप्रति मेरो शुभेच्छा छ। यति भन्दै म बिदा माग्छु। हस्, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद छ प्रकाश श्रेष्ठ गुरु, यहाँले आफ्नो यो यति मिठो अनुभव राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै यही प्रशिक्षण के कस्तो रह्यो भन्ने आफ्नो अनुभव राखिदिनु हुनको लागि मैले नेत्रप्रसाद पौडेल गुरुलाई अनुरोध गरेँ। नेत्रप्रसाद पौडेल गुरु, यहाँले पनि आफ्नो परिचयसहित अनुभव राखिदिनुहोस् न।
हजुर, नमस्कार गुरु र यस क्लासमा रहनुभएका सम्पूर्ण साथीहरू गुरुहरूलाई पनि नमस्कार। म सुदूरपश्चिम प्रदेश कैलाली जिल्ला लम्कीबाट म जोडिएको छु। यो चाहिँ सुरुमा मैले फेसबुकमा प्रचार देखेर क्लास जोइन गरेँ र गुरुलाई प्रत्यक्ष व्यक्तिगत रूपमा फोन गरेर पनि सोधेँ मैले, के कस्तो हो गुरुजी भने, उहाँले ल हुन्छ जिरोबाटै सुरु गर्ने क्लास हो भन्नुभयो। र अब संस्कृतको त हामीलाई खासै अध्ययन नगरेको, नलेजै नभएको, अब स्कुलमा पढियो, बोर्डिङ पढियो, इङ्ग्लिस मात्रै भयो, अब नेपाली पनि कमजोरै भनौँ न हाम्रो। अब त्यसले गर्दाखेरि गुरुबाट जुन कुरा सिकियो ह्रस्व दीर्घहरूको बारेमा एकदमै प्रभावकारी र जीवनमा यो क्लास चाहिँ योभन्दा अगाडि धेरै अगाडि लिइसक्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ मैले अहिले महसुस गरिरहेको छु। र उहाँले सिकाउनु भयो र जुन अनलाइनमा फेसबुकमा मैले जुन प्रचार देखेको थिएँ, अरू साथीहरूले पनि पढेर जुन प्रतिक्रिया दिनुहुन्थ्यो, उहाँहरूले भने जस्तै एकदमै व्यवहारिक, हामीलाई चाहिने र सठिक जति चाहिने हो त्यति मात्रै कुरा सिकाउनु भयो। अब यो अध्ययन बृहत् छ, अध्ययन त कहिल्यै सिद्धिन्न, पूर्ण पनि हुँदैन, पूर्ण भयो पनि कसैले भन्नुभएको सुनिया छैन र यो अपूर्ण एकदमै बृहत् छ। त्यसभित्रबाट पनि हामीलाई 3 महिनाभित्र यति कुरा सिकाइदिनु भयो कि हामीले अब व्यवहारमा उतार्न सक्यौँ भने हामीलाई जीवनभरि काम लाग्ने छ। अब त्यसलाई हामीले अब टाइम दिन सक्नु पर्यो। अब व्यापारको हिसाबले हेर्दा म एउटा मोबाइल व्यवसायी हो, टाइम दिन नसकिने, बिहानदेखि बेलुकासम्म व्यापारमै व्यस्त हुने, बेलुका आएर क्लासमा ठ्याक्क बस्दैमा सबै सुधार त हुन सकेन। धेरै प्रयास चाहिँ गरियो, गरे तापनि हामीले सोचे भन्दा धेरै नै उपलब्धि भएको महसुस गरेको छु। अब ती आउँदा भिडियोहरू हेरेर अब दैनिक 1 घन्टा समय निकालेर भयो भने त्यसलाई चाहिँ मैले पूर्ण गर्ने विश्वास गर्दै र आगामी क्लासहरूमा अर्को क्लासहरू फेरि जोइन हुन सकियो भने 9 बजेभन्दा पछाडिका क्लासमा सामेल हुने मेरो इच्छा छ। त्यति कुरा भन्दै बिदा हुन्छु। नमस्कार।
हस्, धेरै धेरै धन्यवाद छ नेत्रप्रसाद पौडेल, यहाँले आफ्नो यो अनुभव राखिदिनु भएकोमा। यसपछि मैले यो प्रशिक्षण कस्तो रह्यो आफ्नो अनुभव राखिदिनु हुनुको लागि मैले परिचयसहित आफ्नो अनुभव राखिदिनु हुनुको लागि रामप्रसाद पोखरेल गुरुलाई अनुरोध गरेँ। रामप्रसाद गुरु।
नमस्कार आदरणीय गुरु बलराम खरेलज्यू लगायत मेरा यो क्लासमा उपस्थित सम्पूर्ण गुरुजनहरूमा म रामप्रसाद पोखरेल दोलखा चरीकोटबाट म पेसाले निजामती कर्मचारी हुँ। जिल्ला समन्वय समितिको कार्यालय दोलखामा जिल्ला समन्वय अधिकारीको रूपमा कार्यरत छु। मैले पनि यही फेसबुकमै गुरुका प्रशिक्षणहरूलाई देखेँ, त्यो अरूको अनुभव समीक्षात्मक कार्यक्रमहरूकै अनुभव अरू साथीहरूको हेरेपछि मलाई पनि एउटा उत्सुकता थियो। ब्राह्मणको छोरा भएर सामान्यतया थोरै कुराहरू यो कर्मकाण्ड र ज्योतिषका कुराहरू सिक्नुपर्छ भन्ने मेरो मनमा लागिरहेको थियो। म त्यसबारेमा शून्य थिएँ। हुन त म पनि पुरोहितकै छोरो हुँ, मेरो बाबा पनि पहिले पुरोहितै हुनुहुन्थ्यो, तर सानैमा उहाँको देहावसान पछाडि मैले यी कुराहरू केही पनि थाहा थिएन। हो, संस्कृत पनि हामीले पढ्न चाहिँ पहिलेको बेलामा 6 र 7 कक्षामा मात्रै थियो, पछि गएर चाहिँ 4 देखि 7 कक्षासम्म भयो। हामीहरूको पालामा 6 र 7 मा मात्रै थियो। त्यति हो, हामीले त्यही विभक्ति गरेर राम्रो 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 गरेर त्यस्तै त्यस्तै कण्ठ गरेर मात्रै त्यो बित्या हुन्, त्यति राम्रो ज्ञान थिएन। त्यसैले अब यो संस्कृत ब्राह्मणको छोरो भएपछि केही न केही कुराहरू जानेको हुनुपर्छ। काहीँ काहीँ खाँचो परेको अवस्थामा ब्राह्मणको छोरो अरे यति पनि मेरो खाँचो टार्दिँदैनस् भन्ने खालको कुराहरू आउँछ भनेर मैले सिक्ने इच्छा लागेको थियो। जुन कुरा मैले फेसबुकबाट गुरुको यही समीक्षात्मक कार्यक्रम अरू अगाडि समीक्षा कार्यक्रमबाट जानकारी र गुरुलाई फोन पनि गरेँ। मैले फोन गरेपछि गुरुले हो तपाईँहरू जस्तोलाई हो भनेर गुरुले भन्नुभयो। मैले उसको पनि जानकारी लिएँ, कति शुल्क लाग्छ त्यो कुरा मैले एकमुष्ट रूपमा गुरुकोमा सायद पहिले नै मैले नै पठाएँ कि जस्तो लाग्छ। सुरुमै मैले एकमुष्ट रूपमा गुरुलाई पठाएर अनि म पक्कै पनि 3 महिना पुरा गर्छु भनेरै लागेको। तर के हुँदो रहेछ भने बिचबिचमा सरकारी कर्मचारी भएपछि काहीँ न काहीँ कतै कतै कहिले अनुपस्थित हुँदो रहेछ। सायद 4वटादेखि 5वटा कक्षा मैले अनुपस्थित भएँ र अरू चाहिँ सुन्ने मात्रै भन्ने नि कोसिस गरेँ। गुरुको क्षमता मलाई अद्भुतै लाग्यो। होइन, यतिको राम्रो प्रशिक्षण अरू पनि भिडियोहरू त आउँछन् अरू गुरुहरूको पनि, यतिको राम्रो तरिकाले सिकाउनु भएको मलाई सायद बलराम गुरुले जस्तो लाग्यो। अरूका पनि केही न केही भिडियोहरू चाहिँ हेर्ने गर्थेँ। गुरुलाई यसको लागि धेरै धेरै गुरुप्रति आभारी छु। होइन, अब मलाई के चाहिँ विश्वास लागेको छ भने अब हुन त मैले अहिलेसम्म एउटा पनि गराएको छैन, तर म अब गएर गुरुले सिकाएका जति कुरा म गराउन सक्छु भन्ने चाहिँ मलाई विश्वास लागेको छ। जुन जुन कुरा गुरुले सिकाउनु भयो हामीलाई, म सजिलै सक्छु जस्तो चाहिँ मलाई भित्रैदेखि लागेको छ। र अर्को कुरा के पनि भन्छु भने म ज्योतिष पनि गुरुका 3 महिने कक्षा अब आउने उसमा केही गरी मैले भोलि भने नि गुरुलाई अनुरोध पनि गर्दछु कि अबको कक्षा म जोइन गर्छु 3 महिने कक्षा चाहिँ, किनभने त्यसपछिका एडभान्स कक्षा भनेको चाहिँ अब बिस्तारै बिस्तारै गर्दै जाउँला। पहिले सुरुवाती नै नगरिकन एडभान्स कक्षाको मैले यो दोस्रो कुनै गुरुहरूले रुद्री पाठका भन्नु हो, कसैले वेदका भन्नु हो, म त्यसमा जानेवाला छैन, किनभने यो मेरो पेसा रहने छैन। किनभने मेरो स्वभावले उसले र त्यो दिँदा पनि दिँदैन। म यही हो, अप्ठ्यारो परेको बेलामा टार्न सकौँ, कुनै कसैको अप्ठ्यारो परेको बेलामा चाहिँ टार्न सकौँ भन्ने मेरो उद्देश्य त्यति नै हो, ध्येय त्यति हो। त्यो टार्न सक्छु भन्ने अहिले जति गुरुले सिकाउनु भयो त्यो टार्न सक्छु भन्ने चाहिँ मलाई पुरा विश्वास छ। किनभने ब्राह्मणकै छोरो हो, केही उच्चारण गर्न गुरुले भन्दाखेरि केही कुरा भोलिपल्ट भन्दाखेरि केही कुरा बिग्रिया पनि छन्, तर म त्यो सुधार गर्न सक्छु भन्ने मलाई विश्वास छ। गुरुलाई धेरै धेरै धन्यवाद, जुन कुरा गुरुले साह्रो मेहनतका साथ सिकाइदिनु भएको छ। र अरू जम्मै साथीहरू, जो जो साथीहरू हामी यो समूह 81 समूह छौँ, हामी बडो मेहनत गरेर लागेका छौँ। यतिको परिचय हुन पायो, पूर्वदेखि पश्चिमसम्मका जम्मै साथी गुरुहरूसँग सम्पर्क हुन पायो गुरुको माध्यमबाट, बलराम गुरुको माध्यमबाट। गुरुलाई धेरै धन्यवाद। साथसाथै आदरणीय अरू मेरा सहयोगी सहभागी सबै गुरुहरूमा धेरै धेरै धन्यवाद दिन्छु। हस् त।
हस्, धेरै धेरै धन्यवाद छ रामप्रसाद पोखरेल गुरु, यहाँले आफ्नो यति मिठो अनुभव राखिदिनु भएकोमा। अब हामी चुनाव पछिको केही हप्तापछि यही समयमा नै हाम्रो ज्योतिषको क्लास हुन्छ। हामी समयलाई थोरै फेरबदल गर्दै नयाँ सञ्चालन गर्छौँ, त्यति बेला यहाँहरूले
एउटा अनुरोध चाहिँ के भने मेरो उसमा मेसेन्जरमा चाहिँ क्लास सुरु हुन लाग्यो भनेर चाहिँ भनिदिनु होला, किनभने म यसमा उत्सुक छु र म ज्योतिषका नि सामान्य ज्ञान सिक्न चाहन्छु। गुरुलाई अनुरोध।
हस्, धेरै धेरै धन्यवाद छ यहाँलाई। हामी प्रयास गर्नेछौँ। यसपछि मैले यो प्रशिक्षणको आफ्नो अनुभव राखिदिनु हुनको लागि मैले कृष्णप्रसाद आचार्य गुरुलाई अनुरोध गरेँ। कृष्णप्रसाद आचार्य गुरु, यहाँले पनि आफ्नो परिचय सहित राखिदिनुहोस् न।
गुरुदेव प्रणाम, सहभागी गुरुहरूलाई नमस्कार। म कृष्ण प्रसाद आचार्य, गण्डकी प्रदेश अन्तर्गतको बागलुङ जिल्लाबाट यो गायत्री ज्योतिष परामर्श तथा वास्तु परामर्श केन्द्रबाट आयोजना भएको 3 महिने कर्मकाण्ड प्रशिक्षणमा सहभागी हुने मौका मिल्यो। यो एकदमै मलाई खुसी लागेको छ। हामी जन्मजातै संस्कृतसँग आबद्ध भएको हाम्रो परम्परा, रीति, संस्कृति, चालचलनहरू संस्कृत भाषाबाट नै सर्दै आएको र हाम्रा सामान्य जन्मदेखि मृत्युसम्मका कुराहरू पनि संस्कृतबाटै गर्नुपर्ने भएका हुनाले यो चाहिँ जान्ने बुझ्नेका लागि नै मैले यो फेसबुकमा फलो गर्दै जाँदा यस्तो भेटाएर, हुन त धेरै यस्ता कार्यक्रमहरू, धेरै विज्ञापनहरू धेरै आउँदछन्, तैपनि संजोगले म यही ठाउँमा राम्रो ठाउँमा पुगेछु भन्ने लागेको छ। र घरमै बसेर, ओछ्यानमै बसेर यसरी 3 महिनासम्म यो हाम्रो परम्परा संस्कृतिका विषयमा जान्ने, सत्सङ्ग गर्ने मौका जुन मिल्यो, यसप्रति धेरै आभारी छु। मुख्य गरेर यी हाम्रा दैनिक क्रियाकलाप, जन्मदेखि मृत्युसम्मका क्रियाकलापहरूका लागि नै यो प्रशिक्षण चाहिँ तयार गरिएको रहेछ। यो पनि खुसी लाग्यो, जान्ने बुझ्ने मौका पाइयो। मेरो यो पेसा होइन, म चाहिँ पेसाले निजामती कर्मचारी, अवकाश प्राप्त कर्मचारी हो। तैपनि मलाई यो इच्छा, संस्कृतप्रतिको मोह, यसको गति, लय, छन्द, यसको चाहिँ मिठासले गर्दा म यी कुराहरूमा सहभागी हुने मौका पाएँ र गुरुको अझ बुझाउने कला, मिठास र घचघचाउने बानीले हामी विद्यार्थीको रूपमा उपस्थित हुँदा र उहाँको यो जुन अनुकरणीय बानी व्यवहार देखेँ, त्यसले गर्दा, उहाँको उत्प्रेरणाले गर्दा अझ बढी कार्यक्रममा सहभागी हुन पाएँ भन्ने इच्छा चाहिँ एकदमै रहेको छ। अनलाइन कक्षामा केही त्यस्तो राम्रो हुँदैन होला भन्ने जिज्ञासा त सामान्यतया मेरो मनमा पनि थियो र अरूको मनमा पनि आउनु स्वाभाविकै हो। तर आफ्नै घर ओछ्यानमा बसेर यसरी पढ्न पाउने भन्ने एकदमै ठुलो कुरो। अब रिपोर्ट पनि युट्युब मार्फत चाहिँ पाउने हुनाले रिपोर्टिङ पनि त्यो दोहोऱ्याइ तेह्राइ जति बेला पनि हेर्न पाइने यो अवसर पनि एकदमै मिल्दो रहेछ। कक्षामा बस्नुभन्दा यो धेरै प्रभावकारी जस्तो लाग्यो। गुरुले यसरी हामीलाई सिकाउँदा सिकाउँदै पनि मेरो व्यक्तिगत तर्फबाट कुनै कमी कमजोरीहरू भए, पाठ बुझाउन नसकिएको पनि हुनसक्ला, यस्ता कुराहरूप्रति क्षमा माग्दै भोलिका दिनमा भौगोलिक हिसाबले टाढा भए पनि यो प्रविधिका हिसाबले नजिक भएर केही सोध्न ओर्न पर्यो भने अवश्य पनि गुरुबाट पाइनेछ र अरू सहभागी गुरुहरूबाट पनि यसमा सबैको सहयोग हातेमालो बढ्नेछ भन्ने अपेक्षा राख्दै मेरो भनाइ यहीँ अन्त गर्छु। हस्, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद छ कृष्णप्रसाद आचार्य गुरुलाई, यहाँले आफ्नो अनुभव राखिदिनु भएकोमा। अब यसपछि मैले कसैलाई फेरि पनि मैले अनुरोध गरेँ, त्यति अलि अप्ठ्यारै छ भने यहाँले अगाडि जानकारी गराउनु होला। मैले सुरेन्द्र घिमिरे गुरुलाई अनुरोध गरेँ। सुरेन्द्र घिमिरे गुरु, यहाँले पनि आफ्नो परिचयसहित आफ्नो अनुभव राखिदिनुहोस् न।
सबै गुरुहरूमा नमन, साथै सदैव गुरुमा प्रणाम। मेरो नाम सुरेन्द्र घिमिरे, ठेगाना लमजुङ, सुन्दरबजार नगरपालिका, दुराडाँडा। मलाई सानैदेखि नै कर्मकाण्ड पढ्ने इच्छा हुँदा हुँदा पनि समयको बावजुदले आएर अहिले ढुङ्गा खोज्दा देउता मिले जस्तो लाग्यो गुरु। हामीले फेसबुकबाट परामर्श केन्द्र भेट्यो र मैले अनलाइनबाट कसरी पढ्ने कसरी सिक्ने भन्ने जिज्ञासा भयो। अहिले हजुर गुरुहरूले भने जस्तै कसरी पढिने रहेछ भन्दा भन्दै लास्टमा त अनलाइनबाट पनि राम्रोसँग सिक्ने मौका पाइयो। र गुरुले हामीलाई जति सिकाउनु भयो त्यो सोचेको भन्दा पनि बढी सिकाउनु भयो। र आगामी दिनहरूमा पनि एडभान्स कोर्स लिने प्रयास गर्दैछु गुरु भन्ने यहाँबाट बिदा हुन्छ। नमस्कार गुरु।
हस्, धेरै धेरै धन्यवाद छ सुरेन्द्र घिमिरे गुरु, यहाँले आफ्नो अनुभव राखिदिनु भएकोमा। यसपछि मैले रामकृष्ण गजुरेल गुरुलाई अनुरोध गरेँ। रामकृष्ण गुरु, यहाँले पनि आफ्नो अनुभवसहित परिचयसहित अनुभव राखिदिनुहोस् न।
गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरु। म रामकृष्ण गजुरेल, सिन्धुपाल्चोक हेलम्बु 6बाट।
यो गायत्री ज्योतिष तथा वास्तु परामर्श केन्द्रमा जोडिन पाउँदा अत्यन्तै खुसी छु। एउटा कर्मकाण्ड विषयमा सिक्ने धेरै इच्छा थियो। युट्युबहरूमा धेरै गुरुहरूको भिडियोहरू पाइन्छ, तर कहाँबाट सुरु गर्ने के हो, पाउनु त राम्रै पाइन्छ, कहाँबाट सुरु गर्ने केही मेलो नहुने भएर गुरुको चाहिँ विगत 5-7 वर्ष अगाडि एउटा रुद्रीको भिडियो गुरुले 8-9 वर्ष अगाडि हाल्नु भएको थियो। त्यो बेलादेखि नै मलाई गुरुको मन परिरहेको थियो। अहिले त्यो जोडिन पाएँ अनि मैले जोडेँ, खुसी, त्यसमा खुसी छु। कर्मकाण्ड भनेको चाहिँ मान्छे जन्मिनुभन्दा अगाडिदेखि नै मृत्यु पश्चात पनि त्यो आवश्यक पर्ने कुरा रहेछ। कर्मकाण्ड हल्का नजानिकन त हामीले व्यवहारिक जीवनमा खाना खान पनि नजानेको हो कि जस्तो पनि भयो। पढेपछि खाना खान पनि व्यवहारिक साधारण हाम्रो नित्य कर्म केही पनि नजानेको जस्तो त्यो जान्न पर्ने भन्ने कुरा पनि सिक्यो। अनि सोह्र संस्कारका कुराहरू भइहाल्यो, सबै सिकिहाल्यो। एउटा विवाह र व्रतबन्ध त्यो हामी पछि सिक्न पाइयोस् भन्ने कामना गर्दछु। त्यसपछि कर्मकाण्डमा गुरुले चाहिँ सानो कुराहरूलाई पनि बुझाएर सिकाउनु भयो। जस्तै गाउँघरमा कस्तो पनि छ कि नेपाली अक्षर पढ्न जानेपछि, शुद्धसँग पढ्न जानेपछि कर्मकाण्ड भइहाल्छ भनेर जस्तो कुरो पनि आउँछ। तर वेदका अक्षरहरू त्यसरी नहुने रहेछ। हामीले क ख नै पढ्न जानेका रहेनछौँ, बाह्र खरी नै पढ्न जानेका रहेनछौँ जस्तो पनि लाग्यो यत्रो पढेपछि। त्यो कुरा पनि गुरुले सिकाउनु भयो। वेदका मन्त्रहरू सानोभन्दा सानो, ह्रस्व दीर्घ प्लुतहरूका त्रुटिहरू हामीलाई बिचबिचमा औँल्याएर सुधार गर्ने मौका पनि पाइयो। अनि त्यसपछि क्लासहरू रेगुलर लिएका क्लास छुटे पनि अर्को दिन पढ्न पाइने रहेछ। कति क्लास छुटे होला, भोलिपल्ट पढ्दा उस्तै नै गरी बुझिने रहेछ। त्यो पनि खुसी लाग्यो। छुटेनन् क्लास, सबै क्लास पढ्न पाइयो। अनि त्यसपछि धेरै कुराहरू सिक्यो। यो युट्युबहरूमा सिके जस्तो भन्दा यो फरक रहेछ। यो जस्तो युट्युबमै सिक्ने त हो नि, अनलाइन भन्ने भिडियो हेरेर सिक्ने त हो नि जस्तो पनि लाग्थ्यो। त्यो हुँदो रहेछ, गुरुसँग प्रत्यक्ष जोडिएको चाहिँ त्यो छुट्टै हुँदो रहेछ। अनि यो चाहिँ धेरै कुराहरू सिक्यो। अब पछि पनि गुरुको छत्र छायामा रहिरहन पाइयोस् भन्दै बिदा हुन्छ।
हस्, धेरै धेरै धन्यवाद छ रामकृष्ण गजुरेल गुरुलाई, यहाँले आफ्नो यो अनुभव राखिदिनु भएकोमा। यसपछि मैले निर्मल अधिकारी गुरुलाई अनुरोध गरेँ। निर्मल गुरु, यहाँले पनि आफ्नो अनुभव राखिदिनुहोस् न।
नमस्कार सम्पूर्ण उपस्थित गुरुहरूलाई तथा श्रद्धेय गुरुप्रति हार्दिक नमन। मेरो नाम निर्मल अधिकारी, लुम्बिनी प्रदेश अन्तर्गत घोराई उपमहानगरपालिका 10 नारायणपुर र यस गायत्री ज्योतिष परामर्श केन्द्रलाई पनि पुनः हार्दिक आभार व्यक्त गर्दछु, किनकि म योभन्दा अगाडि पूजा त गर्थेँ, तर पूजा गराउने क्रममा कतिपय अशुद्ध श्लोकहरूलाई पनि शुद्धता दिन सकिन्न थियो। श्रद्धेय गुरुदेवको सरल र सहज ढङ्गबाट हामीलाई जुन प्रशिक्षण दिनुभयो त्यो मलाई एकदमै प्रभावशाली लाग्यो र अहिले म माइकबाट पूजा गराउन सक्ने भएँ। त्यसकारण यस्तो माइकबाट पूजा गराउन सक्ने बनाउनु भयो, अनलाइनबाट के हुँदो रहेनछ भन्ने कुरो उदाहरण गुरुबाट पाएकोमा पुनः फेरि गुरुदेवलाई हार्दिक नमन गर्दै बिदा हुन्छु। हस्, नमस्कार।
हस्, धेरै धेरै धन्यवाद छ निर्मल अधिकारी गुरु, यहाँले आफ्नो यो अनुभव राखिदिनु भएकोमा। यसपछि यसै क्रममा मैले भीमप्रसाद सापकोटा गुरु यहाँलाई अनुरोध गरेँ। भीमप्रसाद गुरु, यहाँले पनि आफ्नो परिचयसहित अनुभव राखिदिनुहोस् न, कस्तो रह्यो यहाँका लागि यो प्रशिक्षण? यहाँको
गुरु परमा गुरुदेव गुरुदेव महेश्वरम गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरुवे नमः। मेरो नाम भीमप्रसाद सापकोटा, म बागमती प्रदेश चितवन जिल्ला रत्ननगर नगरपालिका वार्ड नम्बर 1 बकुल्लरमा बसोबास छ। म अब पेसाले त अब किसान हुँ।
म गाईबस्तु पाल्ने, खेतीपाती गर्ने मान्छे। अब म कर्मकाण्ड अहिलेसम्म गरेको पनि थिइनँ, अहिले सुरु गरेपछि पनि मैले गरेको छैन। अब मैले यो कर्मकाण्ड गर्ने क्रममा, पढ्ने क्रममा मलाई अत्यन्तै खुसी लागेको छ। म सोचेभन्दा बढी चाहिँ उपलब्धि भएको छ। मैले सामान्य कुरा अलिअलि त पढ्थेँ किताबहरू, तर अब म यसरी कर्मकाण्ड पढ्नलाई वेदका शब्दहरू, अब संस्कृत शब्दहरू शुद्ध आचरण गर्न त मैले अझै सकिनँ। गुरुप्रति क्षमा माग्छु, मैले हजुरले सोधेका प्रश्नहरू सही उत्तर दिन नसकेको हुँदा है। तर पनि मैले अब यी भिडियोहरू हेरेर, किताबहरू हेरेर शब्दहरू सुधार्दैछु। कर्मकाण्ड अब गर्न सक्छु मैले। अब यी कर्मकाण्डहरू गर्नलाई श्राद्धहरू, अब रुद्रीका पूजाहरू थापना गर्नलाई, सत्यनारायणको पूजाहरू स्थापना गर्नलाई अथवा यी तुलसी विवाह यिनीहरू म गर्न सक्छु भन्ने ढुक्क भइसकेको छु। अब मैले त अब यो युट्युबमा हेर्ने हेर्ने भन्दा नि मेरा एउटा भतिजाले हजुरसँग पढ्यो हुनाले उतिरबाट मैले हजुरको परिचय दिएर, ठेगाना दिएर अनि म जोइन भएको हुँ। र फेरि एडभान्स क्लास पनि लिने अब सोच गरेको छु। अब सुरु हुँदाखेरि म एडभान्स क्लास लिन्छु। अब कर्मकाण्ड सकेसम्म म गर्छु र राम्रै गरौँला भन्ने सोच राखेको छु। यति भन्दै म बिदा हुन्छु। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद छ भीमप्रसाद सापकोटा गुरु, यहाँले पनि आफ्नो यो अनुभव राखिदिनु भएकोमा। यसपछि मैले यो प्रशिक्षण के कस्तो रह्यो आफ्नो अनुभव राखिदिनु नवीन वाग्ले गुरुलाई अनुरोध गरेँ। नवीन वाग्ले गुरु, यहाँले पनि आफ्नो अनुभव राखिदिनुहोस् न।
गुरुलाई नमन। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण गुरुहरूलाई हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। म नवीन वाग्ले, म गण्डकी प्रदेश तनहुँ जिल्ला म्याग्दे गाउँपालिका वडा नम्बर 6 बाट। म पेसाले चाहिँ नि सहकारीको व्यवस्थापक पनि हो। म चाहिँ नि भौतारिरहेको थिएँ, कसरी होला, के गरेर होला, मलाई कर्मकाण्ड सिक्नुपर्ने थियो, तर कसरी गर्ने, कहाँ जाने, के गर्ने भन्दाखेरि म भौतारिरहेको बेलामा मैले फेसबुकमा गुरुको विज्ञापन हेरेर म सम्पर्कमा गरेको। मैले अरू क्लास पनि लिएको थिएँ, जस्तै मेरो पढाइको सिलसिलामा त्यो खासै प्रभावकारी थिएन। गुरुहरू आएर फरफर फरफर बोल्ने, अनि हामीलाई चाहिँ नि माइक अफ गर्ने, अनि त्यस पछाडि हामीले बोल्न पनि नपाइने, अनि सुन्ने त्यत्तिकै हुन्थ्यो। मलाई त्यस्तै होला भन्ने लागिरहेको थियो। यो अनलाइन क्लास कस्तो होला, अब गुरु बोलिरहने, हामी सुनिरहने, त्यही त होला, अब प्रक्रिया मात्रै बताइदिने हो कि भन्ने मलाई लागेको थियो। मैले चाहिँ नि गुरुको सिकाउने शैलीप्रति चाहिँ म एकदम प्रभावित छु, म सन्तुष्ट छु, म 100% सन्तुष्ट छु। र मलाई यो गायत्री ज्योतिष तथा वास्तु परामर्श केन्द्रले जति चाहिँ नि उको सहयोग गर्नुभयो, मलाई ढुङ्गा खोज्दा देउता मिलेको चाहिँ अनुभव भएको छ। मलाई अनलाइन क्लास यस्तो हुन्छ होला भन्ने मैले सोचेकै थिइनँ, यो मेरो सोचभन्दा बाहिरको भयो। कहिलेकाहीँ क्लास चाहिँ भएन। म चाहिँ नि अहिले चाहिँ हाम्रो परिस्थिति त्यस्तै छ, जागिरको सिलसिलामा बाहिर जाँदा पनि ओहो भन्ने पनि भएन। गुरुले चाहिँ भिडियो बनाएर पठाइदिनु भयो, त्यो चाहिँ हामीले हेर्न पाइयो, क्लास चाहिँ छुटेको अनुभव पनि भएन। गुरुले हरेक यस्तो पारिवारिक वातावरणमा यस्तो पढाउनु भयो कि मैले भनिहालेँ अनलाइन क्लास यस्तो हुन्छ भन्ने मैले सोचेकै थिइनँ। म चाहिँ नि यो क्लासप्रति म एकदम 100% सन्तुष्ट छु। अब मैले चाहिँ गुरुलाई छोड्दै नछोड्ने निदो पनि गरेको छु। अब गुरुले जे जे सिकाउनुहुन्छ, जुन जुन क्लास लिन के अरे चाहिँ यो गायत्री ज्योतिष परामर्श केन्द्रले जे जे क्लास हुन्छ, म चाहिँ त्यो चाहिँ गुरुको पछि पछि हिँड्ने चाहिँ नि निदो पनि मैले गरेको छु। र गुरुलाई चाहिँ एकदम नमन। मैले जुन चाहिँ नि गुरुबाट चाहिँ नि मैले जे आशा गरेको थिएँ, मैले भन्न मैले 40% आशा गरेको थिएँ, मैले 40% जति सिक्छु होला, 40% जति यसो आएर क्लास लिँदा हुन्छ होला भनेको, मैले त 40 होइन के अरे 140 नै सिकेँ। त्यसको लागि चाहिँ गुरुलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु भन्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। हस्त, नमस्कार।
धेरै धेरै धन्यवाद छ नवीन वाग्ले गुरु, यहाँले यति मिठो आफ्नो अनुभव राखिदिनु भएकोमा। हामी अझै समीक्षाकै क्रममा छौँ। मैले गोविन्द पहाडी गुरु यहाँलाई अनुरोध गरेँ। गोविन्द पहाडी गुरु, यहाँले पनि आफ्नो परिचयसहित यो प्रशिक्षण यहाँका लागि कतिको उपलब्धिमूलक रह्यो, यहाँको दृष्टिमा कस्तो रह्यो, आफ्नो अनुभव राखिदिनुहोस् न।
गुरु नमन, सम्पूर्ण गुरुहरूलाई नमस्कार। म पनि सरहरूले गुरुहरूले भने जस्तै अलिकति हाम्रो पनि घरको पृष्ठभूमि यही सम्बन्धी भएकोले मलाई सुरुदेखि नै यस सम्बन्धी धेरै नै केही अध्ययन गरौँ जस्तो लागिरहेको थियो सुरुदेखि नै। अनि अब त्यस्तै पढ्ने सिलसिलामा समय कहिले नपुग्ने, कहिले के हुने, क्लास लिन सकिरहेको थिएन। अनि गुरुको फेसबुकमा यो पेज देखेपछि कन्ट्याक्ट गरेर यो जोइन गरेँ। तर म अलिकति यो म पनि कर्मचारी भएको हुनाले कहिले कता पुग्नु कहिले कता पुग्नुपर्ने हिसाब बिचमा अनि सबै क्लास पछि पछि आएर केही क्लासहरू म बस्न सकिनँ। केही अब क्लासहरू सुन्ने काम मात्रै गरेँ। र मैले अब म जुन अवस्थामा थिएँ र अहिले जुन अवस्थामा छु अब धेरै नै फरक पाएँ आफूलाई। जिरो नलेज भएको ठाउँमा अहिले त अब चाहिँ केही गर्न सकिन्छ कि भन्ने एउटा आँट आश पनि पलाएको छ गुरुको यो क्लासले गर्दाखेरि। यसपट्टि गुरुलाई म धेरै नै गुरुप्रति आभारी छु। मलाई बस खासै यस्तो सोचेकै थिएन, यतिसम्म त पुगिएला कि नपुगिएला भन्ने अनुमान थियो। यति भएपछि मलाई अलिकति अब एउटा हौसला आँट चाहिँ बढेर आयो अहिले चाहिँ। अब चाहिँ यसमा अलिकति प्र्याक्टिस गर्न सक्यो भने म चाहिँ सक्छु भन्ने नै आँट छ मलाई चाहिँ। र यो यसको लागि गुरुप्रतिमा हार्दिक आभार प्रकट गर्दै म पनि हुन्छ बिदा हुन्छु। फेरि नमन सम्पूर्ण।
हस्। हस्, धेरै धेरै धन्यवाद छ गोविन्द बारी गुरु, यहाँलाई पनि आफ्नो अनुभव राखिदिनु भएकोमा। हामी यो ग्रुपमा लगभग लगभग धेरैजना थियौँ, लगभग हाम्रो 35 जना जति हामी यो ग्रुपमा रहेछौँ होइन प्रारम्भिक समयमा। अब यो चुनावको पनि माहौल बिचमा आइसक्यो र कतिपय बिचमा अलिकति त्यस्तै परिस्थितिका कारणले छुट्नु पनि भयो। सबैले त अब प्रायः जसो अघिल्ला अघिल्ला ग्रुपहरूमा पनि हामीले त्यो अनुभव गरेका छौँ। अब सुरु गऱ्यो, कसैको लागि नयाँ ठाउँका कामकाजहरू सुरु हुन्छन्, कसैको लागि समयहरू असाध्यै कठिन बन्दो रहेछन्। केही साथीहरू चाहिँ छुट्नु भएको छ, तैपनि हामीसँग लगभग लगभग धेरै साथीहरू यो आज यो को दिन गर्दा पनि हामीले अलिकति चुनावलाई लक्षित गरेर अझै हामीले एक दुई दिन बिस्तारै गर्थ्यौँ होला। चुनावको लागि सबैलाई कता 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 जानुपर्ने अवस्था देखेर हामीले आजै समीक्षाको कक्षा राख्यौँ, के कस्तो रह्यो भनेर होइन। अब यो सन्दर्भमा टिकाराम सापकोटा गुरु हुनुहुन्थ्यो काठमाडौँकै, भोजराज जोशी हुनुहुन्थ्यो कैलालीबाट, हरिप्रसाद सापकोटा हुनुहुन्थ्यो टाढीबाटै हुनुहुन्थ्यो, उहाँ पनि आज हामीसँग जोडिन सक्नु भएन। यसै गरी अञ्जनी घिमिरे हुनुहुन्थ्यो, ऋषिप्रसाद सुवेदी, लोकराज अवस्थी, त्यसै गरी भरतराज अवस्थी गुरु हुनुहुन्थ्यो, अनि गोविन्द प्रसाद तिवारी हुनुहुन्थ्यो, सञ्जीव आचार्य, काशीराम जोशी, रामचन्द्र पौडेल गुरु हुनुहुन्थ्यो र साथसाथै सन्तोष अधिकारी हुनुहुन्थ्यो गोर्खाबाट, उहाँले हामीसँग कर्मकाण्डको कक्षा पनि लिनुभएको थियो। अनि कृष्णप्रसाद घिमिरे हुनुहुन्थ्यो, परशुराम अधिकारी, राधेश्याम मिश्र गुरु हुनुहुन्थ्यो, पनोज प्रसाद पन्त गुरु, राजेन्द्र अधिकारी, मिन प्रसाद भण्डारी गुरु हुनुहुन्थ्यो, रमेश उपाध्याय, ऋषिप्रसाद अधिकारी, महेश पोखरेल, विवेक जोशी र अनिल अर्याल यहाँहरू हुनुहुन्थ्यो। कतिपय आज अन्तिम कक्षामा सहभागी यहाँहरू हुन पनि सक्नु भएन, प्राविधिक त्यस्तै पक्कै पनि कठिनाइहरू पक्कै पनि रहे, त्यसै कारणले नै यहाँहरू उपस्थित हुन सक्नु भएन। कतिपयले चाहिँ जानकारी नै गराउनु भयो, कतिपयलाई त्यो अलिकति सहज पनि हुन सकेन होला। जे जस्तो भयो यो एउटा श्रेय लिने र दिने कुराहरू भन्दा पनि मुख्य कुरा चाहिँ 3 महिनासम्मको अनुभव हामीले चाहिँ हाम्रो प्रशिक्षणमा, अहिलेसम्मको प्रशिक्षणमा प्रत्यक्ष पढ्दाखेरि यति चाहिँ हामीले सिक्न सक्दैनथ्यौँ भनेका नै प्राय बढी भेटेका छौँ। किनभने प्रत्यक्ष पढ्दाखेरि अब उमेर गइसकेको छ, जिम्मेवारी काँधमा आइसकेको छ, आउँदाखेरि र जाँदाखेरिको बाटोको त्यो कठिनताले नै समय व्यतीत हुन्छ। अनि कस्तो हुँदो रहेछ भने हामीले भौतिक क्लास पनि हाम्रो कार्यालयमा सञ्चालन गरेका थियौँ, अहिले चाहिँ हामीले पछिल्लो समय चाहिँ छैनौँ। अनि यहाँ त अनलाइन क्लासमा त हामीले माइक नखोल्नुहोस् है भनेर भन्न पाइयो, केही भयो भने हामी म्युट गरिदिन सक्ने भयो। क्लासमा पढाउँदा पढाउँदै कोही अलि क्लास सुरु भएको 15 मिनटपछि आउने, आज त यस्तो जाम भयो नि गुरु, यहाँ त के गर्नु भनिसकेपछि अब नबोल्नुहोस् भनेर मुख थुन्न पनि सकिँदैन होइन। अनि त्यो बाहिरी कुराहरूमा अल्मलिसकेपछि अब ध्यानै कहाँ पुग्छ कहाँ पुग्छ, त्यस्तो अवस्था भइदिँदो रहेछ। नभएको होइन, हामीले भौतिक क्लासबाट नै हामी यतिको बनेका हौँ, आज त्यही ज्ञानलाई नै हामी सेयर गर्दैछौँ। तर अब बेला कालयुग अनुसारले प्रविधिलाई प्रयोग गर्ने हो भने त्योभन्दा पनि अझै महत्त्वपूर्ण, किनभने एकचोटि सुनेका मन्त्रहरू यहाँले गर्न सक्नुहुन्न, त्यो पक्का हो होइन। हाम्रो विद्यालयको उमेरका पढ्ने नै मात्र हाम्रो लगनशीलता होइन, बचेको आफ्नो व्यवहारलाई सबै धानेर बिहान बेलुकाको सुत्ने निन्द्राको समय, यसो आफ्नो घर सल्लाहका समयलाई कटाएर पढेको कुरा त हो नि यो होइन। यो समयकोमा चाहिँ एकैचोटि पढ्ने बित्तिकै सबै आउने होइन, तर पनि आफूलाई कुनै पनि बेला फुर्सद मिल्दाखेरि भिडियोहरू हेरेर त्यसलाई बारम्बार रिपिट गरेर एकदम सुन्न सक्ने भयो। कतिपय अनलाइन क्लासहरूमा यहाँहरूले भनेका जस्ता कुराहरू हामीले देखेका छौँ, किनभने भिडियो नै प्राप्त हुँदैन, पढ्यो प्रश्न गर्नै पाइँदैन। तर हामीमा चाहिँ त्यसो छैन, हामीले चाहिँ कसो भने यसैमा पनि हामीले समेट्न सक्थ्यौँ, बिहे व्रतबन्ध समेट्न सक्थ्यौँ। त्यस्तो समेट्या भए हाम्रो पढाइ पनि त्यस्तै हुन्थ्यो कि धेरै लामो कोर्स राख्नु पर्थ्यो, एकैचोटि 6-7 महिनाको राख्नु पर्थ्यो। त्यो 3 महिना त के हो के हो भन्ने अवस्था भइरहेको बेला हामीले 6-7 महिनाको गऱ्यौँ भने पनि त्यो भएन। अनि 3 महिनामै त्यो सबै समेट्न खोज्यौँ भने यहाँहरूसँग जुन हामीले धैर्यतापूर्वक एकदम बिस्तारै हामी खासै कुनै स्पिडमा गएका होइनौँ नि क्लासमा, त्यो तरिकाले प्रत्येक दिन अघिल्लो दिन पढाएको मन्त्र भोलिपल्ट सोध्यो, त्यो हिसाबले जान सक्दैन थियो। कोर्स सिद्धाउनुपर्छ भन्ने गतिमा दौड्यो भन्दा सकिँदैन। हाम्रो चाहिँ अनुभवमा अहिलेसम्म आएकोमा धेरै करेक्सनहरू परिमार्जनहरू हुँदै पनि आए होइन। तर यो जति पनि हामीले समेटेका छौँ यो 3 महिनाका लागि पर्याप्त छ। अब यति भइसकेपछि अब यहाँहरूका कति मेहनतका पाटोहरू चाहिँ अब आफ्ना बाँकी छन् होइन। यो वर्षौँ लगाएर हामीले पढेका कुरा 3 महिनामा हामी तपाईँहरूलाई एकदम तपाईँलाई ठुलो विद्वान बनायौँ हामी भनेर हामी त्यो अहङ्कार पनि गर्दैनौँ। यो हामीले बनाएको पनि होइन, हामीले त मार्गनिर्देशन मात्र गरे, हामीले यस्तो तरिकाले पढ्ने हो, व्यवहार यो चलिरहेछ भनेर गाइड मात्र गर्दैन। मेहनत त तपाईँहरूकै त हो नि होइन, तपाईँहरूले नै मेहनत गरेर कतिपयले पढ्न थाल्नुभयो बिचमै छोडेर जानु पनि भयो होइन। त्यो धैर्यता भएन भने त अब म कहाँ जानुभयो त। तपाईँहरूको यो धैर्यता यो लगनशीलता धेरै ठुलो कुरा हो होइन। तपाईँहरू कति राम्रो पढिरहनु भएको छ मलाई थाहा छ, तर पनि मैले तपाईँहरूलाई जहिले पनि गल्ती नै देखाइदिइरहेको छु होइन। त्यो व्यवहारमा मैले चाहिँ तपाईँहरूलाई राम्रो हो भनेर भन्नुभन्दा पहिला बाहिरी व्यवहारमा चाहिँ अरूले भनिदिनु पर्छ। तपाईँसँग हुन सक्ने सकेसम्म धेरै गल्ती हुनेलाई यो यो कुरा सुधार्नुहोस्, थोरै गल्ती हुनेलाई अझै तपाईँले यो काम गर्नुहोस् भन्ने कुरालाई चाहिँ हामीले प्रयास गऱ्यौँ होइन। अब त्यो तपाईँहरूले बाहिर निर्धक्क साथ गएर पढ्नुहोस्, तपाईँहरूले पढेको कुरामा सबैले प्रशंसै गर्नुहुन्छ होला। पढ्दै जाँदाखेरि कतिपय कुराहरू एकदम धेरै पढेको मान्छेहरूले पढ्दा पनि बोलीमा चिप्लिने अवस्थाहरू हुन्छन् होइन। त्यस्तो अवस्था भने विद्वानहरूले त्यसलाई सजग गराइदिनुहुन्छ, सच्याइदिनुहुन्छ। त्यसले तपाईँहरूलाई अगाडि बढ्न मद्दत एकदम गर्छ। तपाईँहरू निर्धक्क भएर गर्नुहोस्, गर्ने व्यवहारमा यही हो। कतिपय कुरा ठाउँका परम्पराहरू पनि हुन सक्छन्, परम्पराका बारेमा पनि हामीले चर्चा गऱ्यौँ। अब सबै कुरा चाहिँ यसमा सम्भव थिएन। हामी विशेष गरेर हाम्रो एडभान्स कोर्स हुन्छ 2 महिने, यो अन्त्येष्टि कर्म, विवाह र व्रतबन्ध। अब यो 2 महिनाको कोर्स हामीले पहिला 1 महिने गरेका थियौँ, तपाईँहरूकै कोर्स सुरु हुँदा हुँदै त्यो पनि कोर्स हामीले गरेका थियौँ। त्यो कोर्समा चाहिँ 3 महिनासम्म हामीले जम्मा 2 महिनासम्म त्यही 3टा विषय पढेको, अन्त्येष्टि कर्म, विवाह र व्रतबन्ध, ठाउँ ठाउँका चालचलनहरू होइन। अन्त जानै पर्दैन, घर र मावलीको चलनै मिल्दैन, घर र ससुरालीको चलनै मिल्दैन, पूजा गरेर त्यही हो। के के कुरा चाहिँ गर्नै पर्ने हो, के के कुरामा चाहिँ आफ्ना मौलिकता प्रयोग हुन्छ नि त, त्यो कुरा त रहिहाल्छ नि होइन। एउटै कुरा पनि पकाएको दुईवटा भान्सामा फरक फरक हुन्छ, एउटै विषयको व्याख्या गर्दा पनि दुईटाले फरक फरक ढङ्गले गर्न सक्छन्, तर मूल कुरा निष्कर्ष त निकाल्ने तरिका त एउटै हुन्छ नि त। त्यो कुरा मूल निचोड चाहिँ के हो र हामी अडिनु पर्ने कुरा चाहिँ के हो र त्यसलाई हामीले आफ्ना मौलिकता दिन सक्ने कुराहरू, हाम्रा परम्परा, हाम्रो व्यवहारमा के के छन् भन्ने कुरा चाहिँ हामी त्यो एडभान्समा गर्छौँ। त्यो चाहिँ अब आउँदो समयमा लगभग यो चुनावपछिको समयमा हाम्रो एडभान्स क्लास चाहिँ 2 महिने बिहानको 4:30 बजेदेखि हाम्रो हुन्छ। 4:30 बजेदेखि 5:15 बजीसम्म त्यो 45 मिनटको क्लास हुन्छ। आवश्यकता पऱ्यो भने हामी समय हल्का थपघट गर्न सक्छौँ, तर हाम्रो पढाइ चाहिँ प्रभावकारी हुन पऱ्यो। हाम्रो यो 3 महिनासम्म हाम्रो लक्ष्य चाहिँ के हो भने पढेको कुरामा तपाईँहरूलाई व्यवहारिकता हुनु पऱ्यो। ओ गुरुले त राम्रो पढाउनु भयो, जस्तो हामीसँग कतिपय अवस्थामा त्यो अगाडि अगाडिका ग्रुपहरूमा हामीले एक दुईटामा भोगेका छौँ क्या, क्यामेरा अनै गर्न नमान्ने, गुरु म यहाँ गरि नै रहेको छु, मलाई फरक पर्दैन, जे जस्तो भए पनि तपाईँ हाम्रो मन हो, म कसैको निगरानीमा छैन भन्ने बित्तिकै हामीबाट केही न केही बठ्याएर चाहिँ भएकै हुन्छन् क्या। क्यामेरा अफ किन गरे भन्दा त्यहाँ केही डिस्टर्ब छ, तपाईँले त्यहाँ तपाईँले त्यो एकदम राम्रोसँग एकाग्र भएर पढ्नु भएको छैन भन्ने प्रश्न हुनको लागि हो क्या। नत्र भने अनुहार देखाउँदा त के आपत्ति छ, हाम्रो सबै भिडियो प्राइभेट होइन, सबै भिडियो चाहिँ हाम्रो तपाईँहरूले मात्रै पाउनुहुन्छ, अनि अनुहार देखाउँदा त आपत्ति भएन। हामीले एक दुईवटा क्लासमा भोग्यौँ, उहाँहरूको अन्तिममा यो समीक्षाको क्लासमा जस्तो यहाँहरूले अहिले गर्नुभयो, गुरुको असाध्यै राम्रो अध्यापन तर धेरै गाह्रो रहेछ गुरु, सिक्न चाहिँ यो 3 महिनाको कुरा होइन रहेछ भन्ने भयो कि, किनभने एकाग्रता छैन। अब अरूले प्रशंसा गर्दैछन् हो भन्न परिगयो, अनि त्यसो भनेर के काम लाग्यो त, गुरुले जानेर के भयो त होइन। पुस्तकेषु चया विद्या परहस्तगतम धनम कार्यकाले समुत्पन्ने न विद्या न सद्धनम भनेर भने जस्तो नसा विद्या न तद्धनम। त्यो पुस्तकमा भएको विद्याले के काम गर्छ र अथवा गुरुसँग भएर के काम गरेर आफूले प्रयोगमा आएन भने 3 महिनामा त हामीले धेरै कुरा गर्न सक्छौँ क्या।
3 महिनापछिबाटै 6 महिना हुने त। अनि हामीले पनि पहिलोचोटि पढ्दाखेरि हाम्रो पनि त्यही नै हो, गुरुकुलमा जाने बित्तिकै पहिलो दिनको क्लास सक्यौँ, दोस्रो दिनको सक्यौँ, तेस्रो दिनको सक्दै जाँदा वर्ष वर्ष हुँदै गएको। आज यो स्थितिसम्म यहाँहरूलाई हामीले अगाडिसम्म एउटा गाइड गर्न सकेका छौँ, होइन? यहाँहरूलाई यो व्यवहारिक पनि हुन्छ, कति खुसी लाग्छ हामीसँग पढ्नुभएको। अब अलि अगाडि अलिक कम देखिन्थे, अब अहिले धेरै देख्न थाल्नु भएको छ। ज्योतिषका कार्यालयहरू बकाइदा धेरैले खोलेर बसिरहनु भएको छ, होइन? खोल्नुभयो भन्दा पनि उहाँहरू यो क्षेत्रमा चाहिँ अझ म लाग्न सक्छु भनेर त्यो हिम्मतका साथ अगाडि बढ्नुभयो भन्ने खुसी हो क्या, होइन? त्यो एउटा चाहिँ हामी मियो बन्न सक्यौँ। हामीले गर्दाखेरि सम्पूर्ण कायापलट भयो भन्ने त्यो कुरा होइन, हामीले पनि त्यसका बाबत केही लिएका छौँ पारिश्रमिक, होइन? यहाँहरूले पनि आफूले मिहिनेत गर्नुभएको छ त्यो कुरा, होइन? तर पनि एउटा खुसीको कुरा, कर्मकाण्डको क्षेत्रमा कति व्यक्तिहरू यो क्षेत्रमा एकदम निर्धक्क साथ लागिरहनु भएको छ, त्यो देख्दा खुसी पनि लाग्छ। त्यो चाहिँ 3 महिना तपाईँहरूसँग बिताउनु मात्र होइन, तपाईँहरूलाई चाहिँ एउटा यो जुन लिनुभएको छ त्यो कुरामा चाहिँ अगाडि बढाउन सक्नु, तपाईँहरूले एकदम राम्रोसँग लाग्नु, पढ्नु भएको छ थाहा छ, तर त्यसको बावजुद पनि मैले तपाईँहरूलाई वाह भनेर प्रशंसा गरिदिनु भने तपाईँमा त त्यो कुरा अर्कै भइहाल्छ, तपाईँले त्यो सुधार्दै हुनु, गुरुले यस्तो राम्रो भन्नुभएको छ भन्ने कुरामा जान्छ। त्यस कारणले तपाईँहरूको सकेसम्म खोटै देखाउने प्रयास गरेको नै हो। कुनै दिन पनि मैले तपाईँहरूलाई एकाधलाई छोडेर होइन, राम्रो पढ्दा पढ्दै सधैँ चाहिँ भएन भन्नु त फेरि सान्दर्भिक हुँदैन, त्यो एउटा फ्रस्ट्रेसन हुन्छ नि त। त्यस कारणले मैले एकदम राम्रो छ भन्ने कुरा पनि गरेको छु, तर धेरै जसो चाहिँ तपाईँहरूको कमजोरी नै औँल्याइदिएको छु। त्यही कुरालाई तपाईँहरूले एकदम गाइड गर्नु। अब त्यो भिडियोलाई रिपिट गरेर हेर्नु, कैयौँ कुरा तपाईँहरू आफूले सुरुमा पढेको भिडियोहरू हेरेर आफै हाँस्नुहुन्छ, कस्तो पढ्दो रहेछु भनेर, होइन? त्यस्तो अवस्थाहरू छन्। तर तपाईँहरूको एकदम राम्रो छ, निर्धक्क साथ अगाडि बढ्नुहोस्। एकदम खुसी लागेको छ यो 3 महिना तपाईँहरूसँग व्यतीत गर्न पाइयो। हामी आज अन्तिम समयमा यो समीक्षात्मक कक्षामा पनि होइन, यदि जस यहाँको जुन हामीहरूप्रति विश्वास थियो त्यो विश्वासलाई हामीले कायम राख्न सक्यौँ, यही कुरा नै हो। छन् अनलाइन क्लासमा यहाँले भनेका जस्ता धेरै छन्, पढाउँछु भनेर कतिपय चाहिँ पढाउँछु भनेर चाहिँ सुरु गर्छन् अनि चिनेको, तर पढाउन थालेको होइन। अनि दुई चारजना जोडिनु हुँदो रहेछ, दुईजना जोडिसकेपछि अब त्यो त्यही लाइनमा लाग्नु, पढाउने नै लाइनमा लाग्नु र होइन मौका परे पढाइदिइहालौँ न भनेर चाहिँ पढाउनुमा चाहिँ भिन्नता हुँदो रहेछ। अनि त्यसरी पढ्नेहरूको चाहिँ अघि नवीनजीले भन्नुभएको जस्तो त्यो एउटा हुँदैन भन्ने कुरा उत्साह मर्दो रहेछ। अनि त्यही भएर हामीसँग पढ्ने सुरुमा फोन गर्नेले त कहाँ हुन्छ, होइन म त गुरुसँगै बसेर पढ्ने पाएदेखि म त अनलाइन त पढ्दै पढ्दिनँ भन्नुहुन्छ। अनि हामी चाहिँ फलो गर्दैनौँ, हाम्रो अनुभव चाहिँ हामी राखिदिन्छौँ। हामीसँग पढ्नेहरूको हेर्नुहोस् तपाईँहरूले, उहाँहरूको यस्तो राम्रो अनुभव छ, अब तपाईँलाई पनि त्यो हुन्छ होइन भनेदेखि हामीले तपाईँहरू पनि कसैलाई पनि हामीले दोहोऱ्याएर तपाईँहरूलाई हामी यस्तो क्लास हुँदैछ तपाईँहरू सहभागी हुनुहोस् भनेर हामीले कसैले पनि फलो गरेका छैनौँ। कसैले पनि त्यो भन्नु होला, एकाधमा चाहिँ बारम्बार फोन आयो भनेदेखि चाहिँ त्यस्तो अवस्थामा चाहिँ केही रिप्लाई भयो होला, नत्र भने हामीले फोन आउँदा पनि त्यति रिप्लाई गर्दैन। हामी कुरा भयो भने भयो होइन, हामी त्यति धेरै समेट्नुभन्दा जति समेट्छ हामीले यसपालि त रोक्यौँ पनि, 30-35 जना भइसक्नु भएको थियो। अनि 30-35 जनामा प्रत्येकको मन्त्र एक एक पटक सुन्दा एक एक मिनट गयो भने पनि 30-35 मिनट जान्छ, अनि पढाउनु पनि पर्यो होइन। अब त्यो मन्त्र सुनाउँदैपछि गल्ती सच्याइदिनको लागि जाँदाखेरि कोर्स बनाउन सकेन भने आज यसपालि हामीले धेरैलाई रोकेका पनि थियौँ। कतिपय चाहिँ असाध्यै जिद्दी गर्नुभएको हुनाले अलिक पछाडि पछाडिसम्म पनि हामीले एक दुईजना चाहिँ साह्रै वचनै काट्न नसकेर जोडेका हौँ होइन, नत्र भनेदेखि हामीले त्यसरी जोडेका पनि थिएनौँ। हाम्रो जुन उपलब्धिमूलक होस् भन्ने हाम्रो चाहना थियो त्यो हुन सक्यो। यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्दै यो हाम्रो 81औँ ग्रुपको अनलाइन कर्मकाण्ड प्रशिक्षण आजको दिनबाट औपचारिक रूपमा सम्पन्न भएको यहाँहरूलाई जानकारी गराउँदै यहाँहरूलाई प्रमाणपत्र पनि हामी दिनेछौँ। कस्तो खालको प्रमाणपत्र र कसरी दिने कुरा चाहिँ हामी यहाँहरूलाई पुनः जानकारी गराउने बाचाका साथ हस् सबैजनालाई नारायण नमस्कार।